लोकदोहोरी गायक पनि भोइसको कोच हुन सक्छ र भन्नेहरूलाई दिए खेम सेन्चुरीले रकिङ ब्याटलको झापट। दर्शकवृन्द, पछिल्लो समयका चर्चित गायक तथा सङ्गीतकार Khem Century the Voice of नेपालको कोचमा अनुबन्धित भएदेखि नै उनको पक्ष विपक्षमा टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले लोक क्षेत्रबाट कोच राख्नु एकदमै राम्रो कुरा, अब भोइसले लोक पारखीहरूलाई पनि समेट्ने भयो भन्दै खुसी व्यक्त गरिरहेका छन्। दोहोरी क्षेत्रबाटै पनि अग्रज कलाकारहरूले यो एकदमै सुखद कुरा भन्दै प्रशंसा गरिरहेका छन्। तर केहीले भने लोकदोहोरी गायकले कसरी कोच गर्न सक्छन्, किनकि भोइसमा त सबै खाले गीतहरू गाउनुपर्ने हुन्छ, यो गलत हो भन्नेहरू पनि नभएका होइनन्। अझ कतिले त गायक प्रमोद खरेललाई कोचबाट हटाएर गायक खेम सेन्चुरी आएको भन्दै विरोध समेत जनाएका थिए। तर अहिले भने खेम कोचको विरुद्धमा टीका टिप्पणी गर्नेहरूलाई कोच खेमले उत्कृष्ट काम गरेर कामबाटै झापट दिएका छन्। उनको टिममा निकै नै प्रतिभाशाली प्रतियोगीहरू भित्रिएका छन्, जसमध्ये 5 जना त चारवटा कुर्सी घुमाउन सफल प्रतियोगीहरू कोच खेमको टिममा छन्। धेरैको मनमा खुल्दुली थियो कि कोच खेमले ब्याटल राउन्डमा कस्तो गर्लान्, प्रस्तुति कस्तो रहला भनेर। तर उनले हिजो शुक्रबार प्रसारण भएको ब्याटलको पहिलो एपिसोडमै रकिङ ब्याटल दिएर तहल्का मचाएका छन्। दुर्गेश थापाको दुश्मन हेरेको हेरै गीतमा भने झैँ कोच खेमले हेरेको हेरै बनाइदिएका छन्। प्रतियोगी रुबेन र अनिलको ब्याटलमा सबिन राईको के छ तिम्रो हालखबर बोलको गीतमा प्रस्तुत गराएका थिए। ब्याटल उत्कृष्ट भएपछि खेमले लोकदोहोरी मात्रै होइन हरेक गीतमा कोच गर्न सक्छन् भन्ने प्रमाणित गरेका छन्। कोच खेमको टिमले दिएको उक्त ब्याटलपछि अन्य कोचहरूले कुर्सीबाट उठेरै प्रशंसा गरेका थिए। कोच खेमको पक्षमा तारिफ र समर्थन यति धेरै भएको छ कि युट्युबको कमेन्ट बक्समा हेर्ने हो भने 90% कमेन्ट कोच खेमको समर्थनमा देख्न सकिन्छ। लोकदोहोरीको पावर भन्दै हजारौँ कमेन्टहरू कोच खेमलाई लिएर हुने गरेका छन्। अहिलेसम्मकै बलियो टिमका रूपमा पनि कोच खेमको टिमलाई हेर्ने गरिएको छ, किनभने पनि उनको टिममा सबै उत्कृष्ट प्रतियोगीहरू रहेका छन्। साथै जनसमर्थन पनि उत्तिकै भएका कारण पनि यसपालि कोच खेमको टिमले विजय हासिल गर्न सक्ने धेरैको बुझाइरहेको छ। हुन त खेमले सुरुमा ब्लाइन्ड अडिसनमा गाली नखाएका भने होइनन्। खुट्टाले बजर बजाएर घुमेपछि चौतर्फी आलोचना भएको थियो। तर पछि यो सबै कुरा भोइसको नियमभित्र रहेको र यसभन्दा पहिले पनि अन्य कोचहरूले यस्तो गर्दै आएकाले उनले सोही प्रक्रिया दोहोऱ्याएको उनले स्वीकार गरेका थिए। दर्शकवृन्द, तपाईँलाई खेम सेन्चुरी कस्तो लाग्छ? साथै भोइसमा उनले गरेको कोच यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। नमस्ते। जय गीत, जय सङ्गीत।